होइन गाइस, नेपालकै भनौँ न युनिक टिकटक कन्टेन्ट क्रिएटर थिए, जो कि हाम्रो विकी जयसवाल अनि उनीहरूको टिम, जसले कि यही भिडियो बनाउँथ्यो यो ढाका बोर्डर यहाँतिर। यतैतिर धेरै भाइरलहरू रहेछ भिडियोहरू क्या। अहिले टिकटक नेपालमा पनि ब्यान छ, तर पनि मान्छेहरू भिपिएन लगाएर चलाउँछ, तिनीहरू पनि चलाउँदै होला, मलाई थाहा छैन। तर पनि म एउटा सानो भ्लग लिँदैछु यहाँबाट, अनि तपाईँहरूलाई हेराउँछु कहाँ सुट हुन्थ्यो पहिला अनि कसरी सुट हुन्थ्यो, त्यो कुराहरू पनि म देखाइदिन्छु। यतातिर हल्का मलाई पनि थाहा छ, नजिकै थिएँ हाम्रो घरभन्दा हल्का भनौँ न एक घन्टा आउनु यहाँ बाटो लाग्थ्यो, तर पनि हामीहरू आउँदैन थियो। हाम्रो ढाका बोर्डर यो सानो, यहाँ त सानै जस्तो देखिरह होला, तर यहाँ लेखेको रहेछ गाइस, मलाई पनि थाहा थिएन। यहाँ
Welcome to Dhaka border.
यहाँ हेर्न सक्नुहुन्छ, welcome to Dhaka border. यहाँ हाम्रो सुट हुन्थ्यो, यहाँ मेन क्यारेक्टरहरू बस्थ्यो, उतातिर बस्थ्यो, एन्ड यतैतिर बाइकले सुटहरू हुन्थ्यो, जसरी कि यो मान्छेको म सुट गरिरहेको छु। मिस्टर है त, यता हेरेर एकचोटि हेर्न सक्छु। यसरी नै सुट हुन्थ्यो, यहाँबाट यसरी क्यामेरा मुभ गरेर यसरी हुन्थ्यो सुटिङहरू। पहिला भिडियोहरू हेर्नु लास्टै मजा आउँथ्यो, यसरी स्टन्टहरू देखाउँथे क्या दामीहरू, अनि मोरल स्टोरीहरू पनि देखाउँथे, क्या दामी देखाउँथ्यो। त्यसको भिडियो मलाई मन पर्थ्यो क्या। एज वेल हिन्दी म्युजिक पनि माथिबाट राखे पनि मान्छेलाई बुझ्ने कन्टेन्ट राख्थ्यो क्या, मतलब कि मान्छेहरूलाई एज वेल बुझ्ने कन्टेन्टहरू राख्थ्यो। त्यही भनौँ न कुराहरू छ। यो एउटा सानो नै भ्लग हुनेवाला छ, अनि अगाडि पनि हल्का हल्का सिनहरू लिने गर्थ्यो उनीहरूले, म हेराइदिन्छु, यहीँबाट हेराइदिन्छु ल। यहाँबाट हेर्न सक्नुहुन्छ गाइस, त्यहाँ अगाडिपट्टि। यो सानो मिनी भ्लग थियो भनौँ न, अनि यतिसम्म नै एन्ड हुन्छ। अनि हाम्रो फेसबुक पेजलाई सबैजनाले फलो गरिदिनु होला, अनि युट्युब च्यानलको नाम पनि छ अश्विन शाह अफिसियल, सबैजनाले सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद सबैजनालाई, बाई बाई, टेक केयर।